नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म राजेन्द्र भट्ट। अब तपाईको ध्यान हामीतिर। वातावरण जोगाउँ, हरियाली प्रवर्धन गरौँ भन्ने मूल नाराका साथ कागेश्वरी मनोहरा नगरपालिकाले 46औं विश्व वातावरण दिवस मनाइएको छ। बुधबार काठमाडौँमा दिवसको अवसर पारेर वृक्षारोपण कार्यक्रमका साथै प्रत्येक टोल सफा राख्ने जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको नगरपालिकाका प्रमुख कृष्ण हरि थापाले बताउनुभयो।
अगाडि टोल सुधार समाज एउटा सञ्जाल छ होइन, यसमा चाहिँ 18-19वटा टोल सुधारहरू चाहिँ संलग्न छ। यो टोल सुधारले यो चाहिँ जुन पार्टीको जरो हुन्छ, हामी यसलाई चाहिँ एउटा पार्कको रूपमा यसलाई डेभलप पनि गर्दैछौँ र आज जुन वृक्षारोपण यसमा गरिँदैछ होइन, यसलाई पार्कको रूपमा डेभलप गर्ने र प्रत्येक टोलहरू सफा गर्ने कुरामा चाहिँ अहिले हामीले अवेरनेस कार्यक्रमहरू गरिरहेका छौँ कागेश्वरी महानगरपालिकाले। त्यसै कारण हिमालयन हिरोज भन्ने र न्यू स्टार पोल इङ्ग्लिस स्कुलको सहयोग र डोको रिसाइक्लिङ र कागेश्वरी मनोहरा नगरपालिकाको संयुक्त आयोजना।
नगरपालिका र एकीकृत काँडाघारी सेवा समाजको सहकार्यमा आयोजना गरिएको कार्यक्रममा डिभिजन वन कार्यालय, न्यू स्टार बोर्डिङ स्कुल, सामाजिक अभियन्ता, स्थानीय लगायतको उपस्थिति रहेको थियो। स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भन्ने अभियान नै सञ्चालन गर्दै आइरहेको नगरपालिकाले प्रत्येक साता सरसफाई अभियान सञ्चालन गर्दै आइरहेको छ। यस्तै नगरपालिकाले न्यू स्टार बोर्डिङ स्कुलमा पनि विभिन्न कार्यक्रमको आयोजना गरेर विश्व वातावरण दिवस मनाएको छ। राजीव खरेलले पर्यावरण संरक्षण सम्बन्धी जनचेतना फैलाउनु आजको आवश्यकता रहेको औल्याउनुभयो।
भएको छ भने त्यो काम प्रत्येक स्कुललाई त बेनिफिट गर्छ, प्लस प्रत्येक घरमा पुग्छ, किनभने विद्यार्थीहरू घरमा गएर भन्छन् नि त हामीले स्कुलमा यो काम गऱ्यौँ भनेर। अब आज यहाँ मेरोमा लिस्ट छ यहाँ होइन, यो सबै कागेश्वरी मनोहरा म्युनिसिपालिटीको जति पनि स्कुल्सहरू छन्, सेकेन्ड्री स्कुल्सहरू छन्, नियर एबाउट 50 स्कुल्सहरूले आज के गर्दैछन् भन्दा उनीहरूले ट्रेनिङ पाएको छन्। पहिला त हिमालयन हिरोजको भलिन्टियर्सहरू गएर प्रत्येक स्कुलमा ट्रेनिङ दिएको छन्। दुई प्रकारका हुन्छन्, एउटा पूर्व।